विश्वभरि चिरपरिचित गर्न सफल हाम्रा अभिभावक र मुखियाज्यू लगायत आजको यस समृद्धि नगरपालिकाले कसरी समृद्ध गर्न सकिन्छ र समृद्ध पार्नको निम्ति जसरी शहीद नगर नगरपालिका माछा सुपर जोन पनि शहीद नगर नगरपालिकामा छन्, त्यसलाई समृद्ध पार्नको निम्ति यहाँ शहीद नगर नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण माछाका किसान साथीहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। सुरुमा हाम्रा प्रमुख नगरपालिकाका प्रमुख प्रशासकीय सरले नगरपालिकाद्वारा आयोजित यस कार्यक्रम भनौँ अन्तर्क्रिया गोष्ठी कार्यक्रमका बारेमा स्वागत मन्तव्य राखेर गइसक्नु भएको थियो र उहाँले नगरपालिकाका बारेमा केही कुराहरू प्रमुख प्रशासकीय भइसकेपछि एडमिनिस्ट्रेटिभ कुराहरू कसरी अगाडि बढिरहेछ र कुन हदसम्म हामी नगरपालिकाले समन्वयकारी भूमिका निर्वाह गर्न सक्छौँ त्यो विषयमा भनेर गइसक्नु भएको छ। र म तल खास गरिकन मैले नेतृत्व गरेको शहीद नगर नगरपालिकाको मूल नारा नै छन् सुविधा सम्पन्न ऐतिहासिक सहर र समृद्ध शहीद नगर। हामी पालिकाले सम्पूर्ण पालिकाका जनप्रतिनिधिले दिएका नारामा पनि उल्लेख गरेका छौँ कि समृद्ध शहीद नगर कसरी बनाउने र समृद्ध शहीद नगर बनाउनको निम्ति आज हामीले जसरी इन्ट्राक्सन प्रोग्राम राखेका छौँ, सायद हाम्रो पालिकाले र हामीहरूले जुन नारा ठोट गरेका छौँ सुविधा सम्पन्न ऐतिहासिक सहर समृद्ध शहीद नगर नगरलाई समृद्ध पार्नको निम्ति आज हामीले जे कुराहरू छलफल गर्यौँ, बहस गर्यौँ, त्यसले ठुलो योगदान, महत्त्वपूर्ण योगदान लिनेछ, यो मैले विश्वास लिएको छु र हाम्रो यो विश्वासलाई हामीले सार्थक रूपमा आगामी दिनमा जुन कृषक साथीहरू हुनुहुन्छ माछाका क्षेत्रमा, मत्सरीका क्षेत्रमा, उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र नगरपालिका जसरी अघि इन्ट्राक्सनको कुरामा हाम्रो राकेश सरले आफ्नो प्रस्तुतिकरण गर्नुभयो र त्यो प्रस्तुतिकरणकै क्रममा हाम्रा साथीहरूले माछाका व्यवसायमा लाग्नुभएका साथीहरूले प्रश्न गर्नुभएको थियो। त्यो एकदम प्रश्न एकदम सार्थक नै छन्, त्यसलाई हामीले नकारात्मक रूपमा लिएका छैनौँ, सकारात्मक रूपमै लिएका छौँ। किनभने जबसम्म इन्ट्राक्सन हुँदैनन्, जबसम्म एक आपसका बिचका कुराहरू साटासाट हुँदैनन्, तबसम्म सही निचोडमा पुग्न सकिँदैन। र जसरी प्रस्तुतिकरणमा साथीहरूले एकदम महत्त्वपूर्ण समयका साथसाथ महत्त्वपूर्ण कुरा उठाउनुभयो, कसरी अब हामीले जसो हामीले व्यवसाय गरिरहेका छौँ र नगरपालिकाले हामीलाई त्यो कुरा गरिदिनु भएन, हामीसँग यति पोखरीहरू छन् त्यो पोखरीमा नगरपालिकाको उचित व्यवस्थापन गरिदिनु भएन, यस्ता कुराहरू पनि एकदम सकारात्मक कुरा हो, त्यसलाई नकारात्मक लिन सकिन्न। साथसाथै अब हामीले जसरी अघि राकेश सरले जुन गर्नुभएको थियो, भातको जुन बोर्ड दिएर, भातको जुन दिएर कसरी कुन प्रकारले आउँछन्, त्यसपछि कस्तो सिँगा माछाहरू त्यो कुन पोठिया माछाहरू आउँछन्, त्यसपछि त्यसमा चाली जुन भन्छ हामीले त्यो दियो भने अर्थवाम, त्यसो दियो भने कुन प्रकारको आउँछन् र त्यसपछि अर्को दियो भने कस्तो आउँछ, त्यही आधारमा पनि हजुर हाम्रो नगरपालिकाबाट उपस्थित व्यवसाय साथीहरूले बुझ्नुपर्ने हुन्छ कि हामीले कुन आधारमा, जसरी एउटा उदाहरण राकेश सरले दिनुभयो त्यही उदाहरण हामी माझ पनि लागु हुन्छ र पालिकाहरूमा पनि लागु हुन्छ। हामीले लगानी गर्नुपर्ने ठाउँमा हामीले समग्र खास गरिकन मैले 45-46 हजार जनसङ्ख्यालाई नेतृत्व गरेर त्यसको उहाँहरूको विचारलाई हामीले नेतृत्व गरेर त्यो एउटा ठोस उहाँहरूको खुन पसिनाले कमाएको राजस्वहरू हुन्छन्, राजस्वलाई परिचालन गर्नुपर्ने हुन्छ। र समग्रमा आज हामीले सरकारको तर्फबाट कहाँ राजस्व परिचालन गर्ने, कहाँ हामीले त्यो साधन स्रोत पुर्याउने, जहाँ डाइरेक्टली जनताले सरकार पाउनुहुन्छ, जहाँ डाइरेक्टली त्यो त्यहाँबाट फाइदा या नगरपालिकाले लाभ गर्ने कुरो हुन्छ। सपोज साथीहरूले कहाँ कहाँ ठाउँमा बिजुली पुगेन, निश्चय नै हो बिजुली पुर्याउनु पर्छ, तर त्यसबाट सर्टेन ट्याक्स रूप नगरपालिकालाई तिर्यो भने या आर्थिक कारोबारमा पनि नगरपालिकासँग आबद्ध भयो भने नगरपालिका पनि लगानी गर्न सजिलो हुन्छ र हामी त्यो लगानी गर्छौँ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामी त्यसमा कदापि पछि हट्ने छैनौँ र त्योसँग नगरपालिकासँग पहिला आउनु पर्यो। र यो समृद्धको जुन आज कार्यक्रम हाम्रो भइरहेको छ यो गोष्ठी, त्यो गोष्ठीको माध्यमबाट पनि आज जुन इन्ट्राक्सन भयो एकदम सरल सहज तरिकाले म त्यसलाई लिइरहेको छु। मैले त्यसलाई पटक पटक भन्छु, नकारात्मक लिएका छैनन्। तपाईँहरूको माझमा तपाईँहरूले जहाँ खेती गर्नुभएको छ, सपोज के हुन्छ भने सपोज अब नगरपालिका जहाँ विद्युतीकरण भएको छ, कृषि विद्युतीकरणहरू पनि कुरा उठ्यो, तिनीहरू पनि भएको छ भने त्यो ठाउँहरू धेरै पर हजुरहरूले हाम्रो किसान साथीहरूले पोखरी खन्या छन् र पोखरीमा आफै निजी व्यवसायहरू सञ्चालन भएका छन्। त्यो निजी व्यवसाय सरकारसँग या पालिकासँग समन्वयकारी भूमिकामा गऱ्यो भने, ट्याक्समा आयो भने त्यसपछि हामी लगानी गर्न एकदम सफल हुनेछौँ र लगानी गर्छौँ हामी। एउटा उदाहरण मात्र, हाम्रो नगरपालिकामा एउटा खानेपानीको लागि जुन हाम्रो बोतलको पानी हुन्छ त्यो पानीको लागि एउटा फ्याक्ट्री सञ्चालन भयो। त्यसमा अब लाइन पुर्याइदिनु पर्ने या विद्युतीकरण गरिदिनु पर्ने कुरा आयो। हामीले भन्यो ठिक छ हामी गरिदिन्छौँ, तर तपाईँहरूले पहिला नगरपालिकाबाट सूचीकृत हुनु पऱ्यो र त्यहाँबाट त्यहाँ गयो भने कम्ती नगरपालिकामा ट्याक्स पनि आउनु पऱ्यो, होइन, नगरपालिकासँग आबद्ध हुनु पऱ्यो। त्यसरी आइसकेपछि हामीले गरिदियौँ। त्यसरी त्यो कुराहरू हुन्छ। अब एउटा इङ्ग्लिसमा पनि एउटा उखान छ, there is nothing called problem, it's just an absence of idea to find a solution. समस्या कतै पनि देखा पर्दैन, कहीँ पनि प्रब्लम छैन, तर त्यसको सोल्युसन पनि हुन्छ आइडिया आयो भने।
हजुर,
त्यसो भए समृद्धको जुन समृद्धको कार्यक्रमहरू आएका छन् यसमा अब इन्ट्रेक्सनहरू भयो, धेरै साथीहरूले आफ्नो आइडियाहरू सेयर गरे।
कहाँबाट?
त्यसरी नै पालिकाहरूसँग सेयर गर्दाखेरि केही न केही निचोड निस्किन्छन् र त्यो निचोडलाई हामी सबैजना मिलेर आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
अफिसमा छ कि बाहिर अफिसमा छ कि बाहिर गएको छ?
आजको मूल यो कार्यक्रमको मूल सार के हो भने अब सरहरूको के भन्नु भने पालिकासँग किन टाढा बस्ने, पालिकासँग इन्ट्रेक्सनमा हुने, के गर्नुपर्छ र हामीले के गरिदिनुपर्छ र हजुरले के हामीसँग चाहनु भएको छ र हामीले पनि केही कुराहरू हजुरको माध्यमबाट चाहन्छौँ। चाहे यति मात्र कि नगरपालिकासँग सूचीकृत हुने कतिजना छन् र कसरी आफ्नो क्रियाकलाप अगाडि बढिरहेका छन् र कृषि शाखा नगरपालिकाको कृषि शाखाहरू शाखा प्रमुख पनि आफ्नो प्रस्तुतिकरण राख्नुभयो। उहाँको माध्यमबाट हाम्रो परियोजनाका साथीहरूले गएर पनि डाटाहरू कलेक्सन गर्नुभएको छ। कति एबाउट 500को पारी 500को पार पोखरीहरू छन् र त्यसमा मैले लिस्टमा के देखेँ भने हाम्रो नगरपालिकाको निजीको साथसाथ केही पोखरीहरू सार्वजनिक पोखरीहरू पनि त्यसमा समावेश भएको छ, केही 10% 15% पोखरीहरू भएको छ।
हो हो र, हजुर, आर्मी कि नै?
त्यो समग्र अझै पनि जुन हाम्रो प्रमुख साथी सरले भन्नुभएको थियो कि हामीले यतिसम्म 218 पोखरीहरू सार्वजनिक नेपाल सरकारको नाममा पोखरीहरू छन्, नेपाल सरकारको नाममा लालपट्टाहरू छन्।
किन?
त्यसमा 218मा के छ भने डिल बगर पनि त्यसैमा समावेश भएको छ। त म त्यसलाई हटाएर मोटामोटी करिब 150 पोखरीहरू त्यो छन्।
अहिले यहाँ
त्यसमा पनि धेरै पोखरीहरू कुरिसकेको अवस्थामा छन्, त्यो नेपाल सरकारको नाममा भएको पोखरीहरू।
सरकारलाई सकियो कि अब
त जुन अहिले सञ्चालनमा छन् त्यसलाई हामी सञ्चालन गरौँ र यो समृद्धिको जुन कार्यक्रमहरू सञ्चालन भइरहेछ, अब नीति निर्देशन, त्यसपछि कोष स्थापनाको कुरा भइरहेछ, कोष स्थापना पनि छलफल बहस गरौँ, त्यसलाई कार्यपालिकामा अनुमोदन गरौँ र कसरी के सर्टेन पर्सेन्टेज, जसरी हाम्रो किलोमा 2 रुपियाँ हाम्रो अघि सुने मैले, सकारात्मकै हो, केही छैन।
सकिन सकिन म कुनै ठाउँमा अफिसमा हो, कहाँबाट? त्यो घरलाई नै यहाँ एयरपोर्टमा माछा फार्ममा
तर हामी के चाहन्छौँ भने पालिकाले के चाहन्छ भने कोअर्डिनेसन कोअपरेसनको माध्यमबाट अगाडि बढ्नु।
गाडी लिएर जाऊ, त्यो तुरुन्त तुरुन्तै आइहाल्नु।
कति लगानीहरू सपोज यसमा फर्स्ट फेजमा कति लगानी आउँछन् तर यो समृद्धको यसमा र नगरपालिका हामीले सुरुमा उसलाई ट्याकल गर्नु कति हामीले कति गर्न सक्छौँ त, कति गर्नु त्यो अनुसारले बिस्तारै क्रमशः सुधार्दै जाउँ, अपग्रेडिङ गर्दै जाउँ र धेरै हुन थाल्यो भने तपाईँहरूले लगानी गरे यति नगरपालिका पनि लगानी गर्न तयार हुन्छन्। र पहिला देखाउनु पऱ्यो कि अवस्था कस्तो हामी अगाडि बढिरहेको छौँ, कतिसम्म हामीले प्रफिट पाउँछौँ कि पाउँदैनौँ, नगरपालिकालाई कसरी त्यसलाई नगरपालिका जुन आर्थिक क्रान्ति अब देशले खोजिरहेको छ, आर्थिक क्रान्ति जबसम्म सम्भव छैन तब समृद्धि सम्भव छैन। र आर्थिक क्रान्ति गर्नको निम्ति पनि हामीले के गर्नुपर्छ भने कतिसम्म हामी उकास्न सक्छौँ त, जसरी तपाईँहरूको यो अगाडि आउँछन्, जसरी किसान साथीहरू तपाईँहरू अगाडि आउनुहुन्छ त्यसरी नगरपालिका प्रतिबद्ध छ। र म विश्वास दिलाउन चाहन्छु यता सम्पूर्ण जनप्रतिनिधिहरूको शहीद नगर नगरपालिकाको नगर प्रमुखको नाताले यो हामीले हाम्रो मैले नेतृत्व गरेको सरकारले तपाईँहरूलाई सहयोग गर्ने एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछन्, हामी सहयोग गर्नेछौँ।
अहिले एयरपोर्टमा माछा फार्ममा आउनु,
र जुन अब अहिले र अघि हाम्रो जुन कृषि विकास ब्याङ्कको निर्देशना प्रमुखजीले भन्नुभयो, हामी उहाँको कुरामा एकदम सकारात्मक छौँ।
तुरुन्तै आउनु।
हामी कृषि विकास ब्याङ्कसँग समन्वयकारी भूमिका निर्वाह गर्न तत्पर छौँ। हामी एग्रिमेन्ट गर्ने अगाडि बढ्छौँ र यसको भन्दा अगाडि अब म हजुरलाई विश्वास दिलाउन चाहन्छु, योभन्दा अगाडि हामीले कार्यपालिकासँग छलफल गर्छौँ, ठोस बहस गर्छौँ, किनभने हामी सरकार हौँ र सरकारको आफ्नो क्याबिनेटमा छलफल नगरिकन केही गर्दाखेरि अलिक गाह्रो हुन्छन्। त्यही भएर तुरन्तै त्यो गर्न हुँदैन, तर हामी सकारात्मक छौँ र सायद हाम्रो साथीहरू पनि सकारात्मक हुनुहुनेछन्। हाम्रो बोर्डको एकजना साथी पनि हुनुहुन्छ, वडा अध्यक्ष, उहाँ पनि मत्स्य व्यवसायी पनि हुनुहुन्छ र उहाँले पनि उहाँको पनि पुरै एकदम अगाडि बढ्नु राख्नु भएको छ। त्यसरी हामी हजुरहरूसँग या कृषि विकाससँग एग्रिमेन्ट गर्न तयार छौँ। अब समन्वयकारी भूमिका हामी कार्यपालिका बैठकमा सभा लान्छौँ र त्यसलाई सायद अनुमोदन गर्छौँ। र अब के हुन्छ भने भिजन डिसिजन एक्सन हुन्छ। जसरी अहिले समृद्ध कार्यक्रमको जुन भिजन छन्, हामीले अब त्यो भिजन हाम्रो के लक्ष्य के छ, हाम्रो भिजन के छ, र भिजन हामीले भिजनलाई अब सबै कुरा हामी किसान साथीहरूले, हाम्रो व्यवसाय साथीहरूले र नगरपालिकाले हामी बुझिसक्यौँ। हामी तपाईँहरूसँग एकदम कोर्डिनेसन कोअपरेसन गर्न तयार छौँ भने त्यसलाई डिसिजनमा लानुपर्छ र डिसिजनमा लान अगाडि समन्वयकारी भूमिका पहिला पहिला कोर्डिनेसन कोअपरेसनको माध्यमले अगाडि बढ्नुपर्छ। अब यो समृद्धको जुन कार्य सञ्चालन छ हाम्रो कार्यक्रम, शहीदनगर नगरपालिकामा अति महत्त्वपूर्ण कार्यक्रम हो। सुरुमा फेजमा त यो लागिरहेको छ कि के हुन्छ के हुन्छ र दिन प्रतिदिन अगाडि जब बढ्दै जान्छौँ हामी, त्यसपछि हामी प्रश्न आउँछौँ कि कस्तो एकदम महत्त्वपूर्ण कार्यक्रम हो यो। कार्यक्रममा आगामी दिनमा शहीदनगर नगरपालिका जसरी हाम्रो प्रमुख अतिथिजीले भन्नुभयो ऐतिहासिक नगर, सबै कुरा ऐतिहासिक, ऐतिहासिक नगर प्रमुख पनि अब कान्छा देशकै ऐतिहासिक नगर, अब व्यवसायमा पनि हाम्रो बोलालजी पुरा एकदम ख्यातिप्राप्त व्यवसाय। त्यसपछि अब यो कार्यक्रम पनि अब ऐतिहासिक कार्यक्रम, यसलाई हामी भनौँ शहीदनगर नगरपालिका ऐतिहासिक कार्यक्रम हो। र यसलाई सफल पार्नको निम्ति पालिका र हामी जुन मत्स्य व्यवसाय सङ्घहरू छौँ, व्यवसाय साथीहरू हुनुहुन्छ, उहाँहरू पालिका र हजुरहरूको समन्वयकारी भूमिका कस्तो हुन्छ त, त्यसमा यो कार्यक्रम कति हदसम्म अगाडि बढ्छ, कति सफलता प्रदान गर्छ त्यसमा निर्भर पर्छन्। र सायद तपाईँहरूले पनि एकदम समन्वयकारी भूमिका निर्वाह गर्नुहुनेछ र हामी पालिकाले पनि आफूले दिएको विश्वास वचनहरूबाट कतै पछि हट्दैनौँ। र हाम्रो बोर्डको मेम्बर सर पनि हुनुहुन्छ। र त्यसरी एउटा अझै के भनेको छ भने युनिटी, कन्टिन्युटी एन्ड ड्युटी हुन्छ। तिनै तहको बिच समन्वयका युनिटी, जब हाम्रो अब यत्रो छलफल बहस भयो, हामी तयार भयो, ल पालिका पनि तयार भयो, हामीले सब यति पर्सेन्ट हामी लगानी गर्छौँ, हजुरले पनि तयार हुनुभयो कि ठिक छ, म पनि नगरपालिकासँग नगरपालिका कर दिन तयार छु, होइन। यो अब यो एउटा हाम्रो बिचमा अहिले आफै समझदारी भयो, होइन। यसलाई कागजी रूपमा पनि अब यसलाई बाँधौँ हामीले, कागजी रूपमा अब बाँधेर अब छलफल हुन्छ, बहस हुन्छ, त्यसपछि अब एउटा एग्रिमेन्ट गरौँ। तपाईँहरू नगरपालिकामा सूचीकृत हुनुहोस्। नगरपालिका हामीले पनि के बुझ्छौँ भने यति हामीसँग व्यवसायी छन्, यतिले त्यो गरे, यति व्यवसायहरू हामीसँग छन्, यहाँले यति यति हेक्टरसम्म किसानहरू यो हेक्टरसम्म खेती आएका छन्, त्यसलाई पनि हामी ग्रेडिङ गरौँ, को कतिमा छन्, कसरी कोबाट कतिले कति व्यवसाय कस्तो व्यवसाय गरिरहेका छन् र कति आम्दानी उहाँहरूले गरिरहेका छन्, त्यहीबाट ग्रेडिङ गरौँ हामीले। र ग्रेडिङको आधारमा हामीले अगाडि बढाउँ, त्यसपछि हुन्छ। त्यसमा युनिटी मैले भने अब सबै यो परियोजना त एउटा छँदैछन्, परियोजनाले अब नगरपालिकासँग एग्रिमेन्ट गरिसकेपछि उहाँहरूले गर्नुहुन्छ र नगरपालिकाले हामीले काम गर्ने गर्छौँ। र हाम्रो आपसी समझदारीमा हामी तिनै जसरी सङ्घ प्रदेश स्थानीय तह छन् भने त्यसरी नै अब दुईवटा सङ्घ र प्रदेशलाई अहिले थाती राखौँ। अब हामीले स्थानीय सरकार र समृद्ध आयोजना र हामी व्यवसाय साथीहरू, यो तिनवटाको बिचमा युनिटी, कन्टिन्युटी एन्ड ड्युटी यो चिज हुनु पर्यो। युनिटी भएर हामी एकताबद्ध भएर अगाडि बढौँ। त्यसपछि कन्टिन्युटी, युनिटी जुन छ हाम्रो एकताबद्ध भयो र एकताबद्ध भएको एकदम धेरै बेरसम्म तपाईँ यो पानीहरू हुन्छ नि, बग्ने पानीहरू कहाँ एकदम एकदम गएर जान्छ, कुनै खोलामा मिल्छ, तर हामी समुद्र हौँ, कुनै साना साना खोलाहरू बगरहरू नभएर एक ठाउँ ठ्याक्कै जाउँ त्यहाँबाट त्यो न हामी समुद्र जस्तो सबै एकताबद्ध भयौँ, हामी सबैको ज्ञानहरू एक ठाउँ छन्। अनि त्यसलाई एकताबद्ध भएर त्यसपछि त्यसपछि मैले भने युनिटी, कन्टिन्यू एन्ड ड्युटी, त्यसपछि सबैजना हामी आफ्नो काम जुन समृद्ध आयोजनाको जुन काम छ, नगरपालिका जुन लक्ष्य लिएको छ, सुविधा सम्पन्न ऐतिहासिक छ समृद्ध शहीद नगर, नगरलाई समृद्ध पार्नको निम्ति किसान साथीहरू हुनुहुन्छ। र समृद्ध आयोजना जुन छ हेर्नमा मात्र अहिले इन्ट्राक्सन मात्र यो आफैमा ठुलो आयोजना हो यो। यसले यो कार्यक्रम नगरपालिकामा सफल भयो भने कृषि क्षेत्रमा हामी एकदम आर्थिक क्रान्तिको जुन हाम्रो सङ्घ सरकारले, प्रदेश सरकारले र हामीले जुन नारा दिएका छौँ त्यो नारा सफल हुन्छन्, त्यो म विश्वास दिलाउन चाहन्छु। र नगरपालिकाको तर्फबाट हामी यसमा समन्वयकारी भूमिकाका साथसाथ जे कदम चाल्नुपर्छ नगरलाई समृद्ध पार्नको निम्ति हजुर किसान साथीहरूलाई या मत्स्य क्षेत्रमा साथीहरूलाई कसरी उकास्ने त, कसरी अब जुन कुराहरू छलफल बहसमा कुराहरू त्यसलाई हदैसम्म कसरी पूर्णता गर्न सक्दैनौँ, किनभने हामीसँग भएको साधन स्रोतलाई सही तरिकाले उपयोग गर्नुपर्छ। अब यति एकदम माग धेरै हुन्छन् र साधन स्रोत कम हुन्छ भने त्यो साधन स्रोतमै बसेर हामी तपाईँहरूको मागलाई एकदम सम्बोधन गर्ने प्रयत्न गर्छौँ, कोसिस गर्छौँ र सायद सम्बोधन गर्छौँ नि। तर पनि अब जसरी अब सुरुमा अब यो भयो, प्रमुख अतिथि हाम्रो सरले जसरी भन्नुभएको थियो कि अब पालिकाहरूले, सङ्घीय सरकारले, प्रदेश सरकारले यो गरिदिने त्यो गरिदिने होइन, मेरो त्यसमा के छ भने सर्टेन कुराहरू अब बुझाइमा फरक हुँदो रहेछ होइन। अब के हुन्छ भने हामी पनि, मैले पनि आज स्थानीय सरकारको नेतृत्व गरेको नाताले यो विषयमा समन्वयकारी भूमिकामा या कृषि क्षेत्रमा भनौँ त्यो विषयमा हुनसक्छ प्रदेश सरकार एकताबद्ध भएर अगाडि बढेको छ। अरू अरू क्षेत्रमा जसो अब सङ्घ सरकारको एउटा गाइडलाइन हुन्छ, त्यो गाइडलाइन अगाडि बढ्छन्। प्रदेश सरकारले पनि विकास निर्माणहरू कामहरूमा पनि के हुन्छ भने एउटा प्रादेशिक योजनाहरू ल्याउनुपर्छ, त्यसरी त्यो भइरहेको छैन। त्यसो अब मैले त्यसलाई खण्डीकरण गर्न खोजेको होइन, अरू हाम्रो पालिकाको साथीहरूले पनि यसरी आक्रोश पोख्ने गरेका हुन्छ, किनभने समग्र एउटा काममा होइन, तर के हुन्छ भने प्रदेशले ल्याउने योजना प्रादेशिक योजना ल्याउनुपर्छ होइन। त्यसमा त्यो योजना प्रदेशको योजनाहरू पनि अब लहैलैमा लागेर 4 लाख 5 लाखमा टुक्रिरहेको अवस्था छ। यतापट्टि हामीहरूको ध्यान खास गरिकन म जस्तै अरू नगर प्रमुखको ध्यान उतापट्टि केन्द्रित भएर हामीले आफ्नो वक्तव्यमा भनिराखेका हुन्छौँ, त्यो छ। त्यो अब यसमा के छ भने स्थानीय सरकारले यो प्रदेशले यो गरिदिनु त्यो गर्दैन, म त्यसमा एकदम क्लियर छु। हामीले त्यो भनेका छैनौँ, तर पनि के हुन्छ भने जुन क्षेत्रमा गरेका छैनन् त्योमा भनिदिनुपर्छ। भएर के हुन्छ भने कहिलेकाहीँ जस्तो अहिले हामी किसान साथीहरूले कुरा राख्यौँ, त्यो राखेपछि हामीले कुरा बुझ्यौँ, धेरै कुरा हामी कहाँ आइसकेका पनि थिएनन् र हामीले पनि बोलिदियो भने के हुन्छ, सुनेर पनि केही कुरा सुधार्न सकिन्छ। त्यसरी साथीहरूले त्यो प्रस्तुतिकरणमा भने होला। र यहाँ प्रदेशको सरहरू पनि हुनुहुन्छ, धेरै डाक्टरी लगाव सचिवहरूसँग लगाव राख्ने सरहरू, उहाँले पनि के हामी खास गरिकन सबै पालिकाको प्रमुखहरू एकनाथ हुँदैन। हामी चाहन्छौँ कि सङ्घीय प्रदेश र स्थानीय तह मिलेर काम अगाडि बढाउँ, जसरी देशको संरचना भएको छ त्यो संरचना अनुसार अगाडि बढाउँ। हरेक क्षेत्रमा हामी चाहन्छौँ कि प्रदेशसँग समन्वयकारी भूमिकामा काम अगाडि बढाउँ। र जसरी हामीले शहिद नगर नगरपालिका विपदको कार्यमा पनि डाइरेक्टली प्रदेशसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्न विगत दिनमा कोसिस गऱ्यौँ, तर कतै न कतै गएर कडी टुट्यो। कहाँ टुट्यो भने के हुन्छ भने अब जिल्ला प्रमुख जसरी अहिले कृषि विकासको यहाँ सरले भन्नुभएको थियो कि यहाँ सबै समितिहरू छन्, तदर्थ समिति त जिल्लाको पनि कृषि समिति हुनु पर्यो। त्यसरी नै के भयो, त्यही अवधारणामा के थियो भने अब कुनै आपद विपद बेलामा प्रदेशसँग समन्वयकारी भूमिका निर्वाह गर्ने बेला हामी समन्वयकारी गर्थ्यौँ, गर्दा गर्दै पनि अब कुनै बेला स्थानीय पालिकाहरूले डाइरेक्टै अहिले पनि अब सिडिओसँग पुरा एकदम सबैको त्यो हुन्छन्, अब जिल्ला प्रमुख भइसकेपछि सबैको त्यहाँ यो हुन्छन्। र हामीले सिडिओ साहेबसँग सल्लाह सुझाव गर्दाखेरि डाइरेक्टै सिडिओ साहेबसँग काम गर्दाखेरि पनि प्रदेश सरकारले कतै न कतै पिर मर्का हुन्छन्, त्यो कुरा बुझ्न नसकेर हो। त्यसरी अब हजुरहरूले पनि त्यो अनुसारले गर्नु होला। र अहिले एकद्वार प्रणालीमा के हुन्छ भने सबै थोकलाई एकद्वार प्रणालीमा लानुपर्छ। त्यो प्रदेशको छ भने प्रदेशले आफ्नो ऐन नियमावली बनाएका छन् र त्यो प्रदेशको ऐन नियमावली अनुसारले त्यसलाई अनुसरण गरेर स्थानीय तहले आफ्नो ऐन नियमावलीहरू बनाइराखेका अवस्था हुन्छन्, जसरी हामीले बनाएका छौँ। शहीद नगरपालिकाले 36वटा आफै कानुन बनाएर अगाडि बढिरहेको अवस्था छ। जसरी सहकारीको अघि कुरा उठाउनु एउटा सरले, अब त्यो त यस विषयमा भन्ने होइन, हामी अर्को ठाउँमा भन्थ्यौँ, तर भइसकेको छ भने उठाइसकेको जानकारी गराइदियो। के हुन्छ भने अब पहिलाको संरचना गाविसको संरचना अनुसारले जुन सहकारी जुन अघि कुरा एउटा एकजना हाम्रो व्यवसायीले उठाउनु भएको थियो, त्यो संरचनामा के हुन्छ, पहिला के हुन्थ्यो भने जो सिस्टममा छ त्यसैलाई दिने हो होइन। सिस्टम त्यो सङ्घीय सरकार त्यति बेला एउटा मात्र सरकार देशमा हुन्थ्यो, त्यो सर त्योले तल पठाइदियो, तलबाट जिल्लाबाट जिल्लाको लेखले तल जान्थ्यो, गाविस रूपले उसले पाउँथ्यो। अहिले के छ भने डाइरेक्टै स्थानीय सरकार हो, डाइरेक्ट जनतासँग सरकार राख्ने सरकार हो। र हामीले त्यहाँ अनुगमन समिति उपमेयरको संयुक्त अनुगमन समिति छन्, त्यो कृषिको जुन अन्त खाद मलहरू वितरण गर्ने बेलामा त्यसमा के हुन्छ भने डाइरेक्टै गएर त्यहाँ हेर्ने, हेरिसकेपछि यदि उसको सबै प्रक्रिया पनि पुरा पुरा गरेको छ तर उसले जनतालाई कहिले पनि कृषि दिएका छैनन्, कहिले पनि खाद दिएका छैनन्, जनकपुरमा ल्याएको छ, जनकपुर अर्को हातमा बेच दिएको छ, शहीद नगर नगरपालिकामा उसले दर्ता गरेको छ, उसले महेन्द्रनगरमा कारोबार गरिरहेको छ भने त्यस्तोलाई हामीले पटक्कै दिएका छैनौँ। बरु त्योभन्दा तल कागजपत्रहरू पनि छन् र निर्देशिकामा के लेखेको छ त्यसलाई टेकेर अलिक तलमा 19-20 छ भने त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ। त्यो गर्नै पनि पर्छ, किनभने डाइरेक्टै लोकल सरकारसँग जनताको साथ जनताहरू पुरै लोकल सरकारसँग सम्बन्ध हुन्छन्, यो प्रदेशसँग आउँदैन माग्नलाई, सँगसँगै जाँदैनन्। र पहिला कृषि विकास कार्यालय पनि धेरै आउँथेनन् ल, किनभने जनकपुर आउँदै आउँदै अहिले आउँदा 100 रुपियाँ लाग्छन् बसको भाडा, जदुकाबाट 100 रुपियाँ खर्च गर्ने फेरि 200 भयो, अनि त्यहाँ गएर भर दिन टाइम वेस्ट गर्नुभन्दा साटो 200 रुपियाँ भएर पनि पहिला गरिरहेको थियो। तर हामी डाइरेक्ट आइसकेपछि हामीले जनतालाई डाइरेक्ट उनीहरूलाई के गर्नुपर्छ, अनुमति दिलाउनुपर्छ कि वास्तवमा हामीले यसरी यसरी गऱ्यौँ, त्यो छ, त्यसरी गरेको छ। चलेको पनि सही न, अरू ठाउँमा त ठिकै ठिकै भयो होला, तर मेरो सोच के भन्छ, मैले युवा भइसकेपछि हाम्रो निमित्त सरले भन्नुभयो युवाले नयाँ तरिकाले अनुमति दिलाउनुपर्छ होइन। नयाँ तरिका अनुमति दिलाउनु के हुन्छ, सबै थोक छ हुँदा हुँदै पनि उसले यदि काम गर्न सकेका छैन भने, जनतालाई डाइरेक्ट सरकार राखेको छैन भने त्यसलाई पाखा लगाएर पनि ऊभन्दा तलको मान्छेलाई पनि अगाडि ल्याएर उसलाई मौका दिनुपर्छ, त्यो हाम्रो सोच हो। त्यसरी गरेका छौँ, त्यसमा अन्यथा नलिनु साथीहरू। र आजको जुन यो माछा आपुर्ति श्रृङ्खलाबद्ध क्लस्टर स्तरीय बहुसरोकार गोष्ठी जुन छन्, हामीले आयोजक शहीद नगर नगरपालिका भए तापनि यसको सम्पूर्ण श्रेय हाम्रो यस जो समृद्धको जुन सर हुनुहुन्छ उहाँलाई जान्छन् र उहाँलाई पालिकाको सम्पूर्ण प्रतिनिधिको तर्फबाट र हाम्रो जुन त्यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, मत्स्य व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट र हाम्रो सुरुमा स्वागत मन्तव्य आफ्नो प्रमुख साथी गीत लगायत हाम्रो नगरपालिकाको कर्मचारी साथीहरूको तर्फ उहाँहरूलाई लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको कार्यक्रमलाई यहाँ अन्त गर्दछु। हस्त नमस्कार।
अब खाना खाएर केही अब।
के भनिदिउँ न, अगाडिको काम के छ भने भनिदिउँ।
खाना।